हेलो गाइस, मैले चाहिँ यहाँ बुङ्गुरको मासु बनाउँदैछु रायोको सागसँग। त्यो छमछम देखेको छैन, अनि डिलिसियस देखिरहेको छ। अनि अझै हाल्नेछु मैले साग। साग हाल्दैछु। सागको क्वान्टिटी धेरै छैन, थोरै हो, यो धेरै देखिरहेको छ। यो चाहिँ पहाडको साग हो कि हामीलाई पडोसी छिमेकी भाइले दिनुभएको, छिमेकी भाइले दिनुभएको। उनले चाहिँ पहाडबाट ल्याउनु भएको थियो साग, अनि हामीलाई दिनुभएको। अनि त्यही भएर आज रायोको सागसँग खानु भनेर बुङ्गुरको मासु, यो बुङ्गुरको मासु खाने हो। अनि अलिअलि यहाँ पनि छ अलिअलि। यो चाहिँ मेरो दिदीले खानु नि त, उसले चाहिँ यस्तो बनाएको, खासै चाहिँ बनाउने। अनि त्यो उसले चाहिँ फ्राई गरेर मात्रै खाने भनेको छ। सो मैले चाहिँ उसको लागि राखिदिएको छु अलिकति बुङ्गुरको मासु। यो चाहिँ हामीले यो यसरी किन देखेछ भन्दाखेरि हामीले चाहिँ यो बोइल गरेर राखेको हो, किनभने मेरो मम्मीलाई कोलेस्ट्रोल छ नि त, कोलेस्ट्रोल भएको हुनाले हामीले चाहिँ यो बोइल गरेर खान्छौँ के बुङ्गुरको मासु। अनि कि अलिकति त्यसको फ्याट निस्किन्छ, अनि निस्क्यो भने अलिक के अरे अलिक गल्छ नि त, त्यो ओइल चाहिँ सबै निस्किन्छ, त्यही भएर बोइल गरेर खान्छौँ कि हामीले। सो म यही साग बनाउँदैछु। अनि यहाँ चाहिँ भात रेडी छ, अनि त्यही भात दाल छ, अनि यही साग, रायोको साग विथ बुङ्गुरको साग, अनि सँग दही। यो चाहिँ यस्तो मिठो हुन्छ, यो दही दामी हुन्छ। यो डेरीको दही यस्तो दामी हुन्छ, योसँग खाने हो अहिले। सो त्यही हो, म यति नै यो पकाउँदैछु। अब चाहिँ यति पकाएपछि त्यहाँदेखि मैले खान्छु गम गम। र त्यही भन्दै म चाहिँ छोटो मिठो भ्लग बनाउँदै तपाईँहरू छेउ म आउने यसरी नै प्रयास गर्छु। सकेसम्म मैले सानो सानो भिडियो भए पनि अपलोड गर्नेछु, त्यही सोच्दैछु। त्यही भएर तपाईँहरूले मेरो च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यही भन्दै म अहिलेलाई बिदा हुन्छु।